अनि बच्चाको आमाले पनि हामी मुभ अन भइसकेको पहिलाकै कुरा भनिसकेको छ त, सिधियो त, सिधेन। डिभोर्स भएको भएर भए पनि सिद्धियो, म्यारिड नभइकन बच्चा मात्रै भएको छ भने सिद्धियो त। उहाँ आफै चाहिँ मुभ अन भइसके, मलाई मतलब छैन भनिसकेपछि सक्यो त, होइन? कति पछि परिरहेको, सिद्धिसकेको रिलेसन एक वर्ष अगाडि नै मुभ अन भएको भनिसकेको छ होइन? बाँच्न दिउँ कि अब साम्राज्ञीलाई पनि बाँच्न दिउँ। हुनसक्छ होइन, मान्छेको रिलेसनसिपमा यत्तिकै बच्चा पाएको पनि हुनसक्छ। त्यही भएको भएर साम्राज्ञी, म चाहिँ साम्राज्ञीको सपोर्टमा छु, ऊ पनि राम्रो मान्छे हो, बाँच्न दिउँ त्यो साम्राज्ञीको पनि खेद्दो नखनौँ। हाम्रो अनि हाम्रो आमाको, हाम्रो हजुरआमाको पालो जस्तो होइन कि सहनुपर्छ सहनुपर्छ सहनुपर्छ। बिहान जुरुक्क उठेर सुत्दाखेरि खुट्टा छोएको हुनसक्छ, खुट्टा लागेको हुनसक्छ, त्यही भएर बिहान उठेर ढोग्नुपर्छ, खुट्टा धोएर पानी खानुपर्छ, हाँस्न हुन्न, बोल्न हुँदैन, मसिनो स्वरले बोल्नुपर्छ, लोग्नेलाई हजुर हजुर मात्रै भन्नुपर्छ, लोग्नेले जे भने पनि सहनुपर्छ सहनुपर्छ। लोग्ने मान्छे हुन्, पर स्त्रीसँग अर्को महिलाहरूसँग लागे पनि सहनुपर्छ। तेरो बुवाले पनि कतिजनासँग लाग्दाखेरि मैले केही भनिनँ, सहनुपर्छ। लोग्ने मान्छे यस्तै हुन्, आइमाईको इज्जत जान्छ, लोग्ने मान्छेको जाँदैन, लोग्ने मान्छे जतिजनासँग गए पनि केही हुँदैन, यसरी सहनुपर्छ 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 भनेर चाहिँ अबको तपाईँका हाम्रा छोरीहरूलाई नसिकाउनु है। अब छोरीहरूले चाहिँ तपाईँलाई सेयरिङ गर्न आयो भने पनि उनीहरूको सपोर्टमा बोल्नु क्या, नानी छोड्दै सहनुपर्छ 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 भन्यो भने त छोरीहरूले माइतीमा आएर आमासँग बुवासँग चाहिँ आमासँग सेयरिङ गर्नै सक्दैन। छोरीको लागि त साथी हुनु पऱ्यो नि होइन। छोरीलाई चाहिँ अहिले सहनुपर्छ सहनुपर्छ भन्यो भने त छोरीको त जाने ठाउँ कहीँ पनि हुँदैन कि। अनि छोरीले ज्वाइँ कतिलो छ, ज्वाइँ कतिलो छ, हाम्रो अगाडि त कस्तो राम्रो बोल्नुहुन्छ, हाम्रो अगाडि त कस्तो राम्रो व्यवहार गर्नुहुन्छ, सहनुपर्छ, ज्वाइँ गतिलो हुन्छ, तनै उस्ती भन्नुभयो भने छोरीको जाने ठाउँ कहीँ पनि हुँदैन कि। त्यही भएर त छोरी मर्न बाध्य हुन्छ, त्यही भएर मरिरहेका हुन्छ नि त मान्छेहरू। बिहा गरेर गइसकेपछि चाहिँ अन्त पराई घरको हाम्रो होइन भने यस्तो व्यवहार नगर्नु। छोरीले चाहिँ मलाई गाह्रो भएको छ, यस्तो यस्तो छ भन्दाखेरि चाहिँ बुझ्नुपर्छ क्या आमाहरूले, सहनुपर्छ सहनुपर्छ नभन्नु के। र अहिलेको छोरीहरूले सहँदैनन् पनि है, अहिलेको छोरीहरूले सहँदैनन् पनि र सहनु पनि हुँदैन। सुरुदेखि नै नसहनु, सहनुपर्छ भनेर चाहिँ छोरीहरूलाई इग्नोर नगर्नु है। आमाहरूले सहनुपर्छ चाहिँ भन्दै नभन्नु, बरु बाउले चाहिँ सहनुपर्छ भन्दैन, आमाले सहनुपर्छ सहनुपर्छ, जतिजनासँग लागे पनि जे गरे सहनुपर्छ सहनुपर्छ, यस्तै हुन् लोग्ने मान्छे बाह्र काठ हुन्छ, राम्रो मान्छेको पछि लाग्छन् भनेर चाहिँ अनि ज्वाइँ गतिलो हुनुहुन्छ भनेर चाहिँ छोरीलाई इग्नोर गरेर ज्वाइँ बनाउँदै सपोर्ट नगर्नु के। मसँग कतिजनाले सेयर गरिरहनु भएको हुन्छ कि हेर्नु न, ससुराली गयो, हाम्रो कत्रो कत्रो के के भएको हुन्छ, अर्कोसँग लागेको हुन्छ, झगडा भएको हुन्छ, अनिखेर ससुराली गयो गतिलो पल्टिन्छ, अनि आमा बाउले चाहिँ मलाई तैँ उस्ती भनेर आमाले मलाई गाली गर्नुहुन्छ भनेर कतिले भनिरहेको हुन्छ होइन। त्यही भएको भएर छोरी त्यो अर्काको छोरा आफ्नो र तपाईँको छोरी अर्का कहिले हुँदै हुँदैन कि। त्यही भएर छोरीहरूलाई मर्न बाध्य नबनाउनुहोस् कि, सहनुपर्छ सहनुपर्छ भनेर, र सहनु पनि हुँदैन र अहिलेका छोरीहरूले सहँदा पनि सहँदैनन्। छोरीलाई बुझ्ने कोसिस गर्नुहोस्। देख्नुभयो नि सेम पीडा महिलाहरूलाई, अलिकति के यसो अलिकति रिठो बिरिनु हुँदैन है, त्यो धर अलिकति त्यो धरको यसो बाङ्गो हुनु हुँदैन, मम्मीले रिठो बिरिनु हुन्न भन्नुहुन्थ्यो कि, रिठो बिरिनु हुँदैन, छोरीहरूलाई मार्नै खोजिन्छ है। छे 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 छे, कस्तो कहिले कहिले त मलाई साँच्चै कस्तो समाजमा जन्मिएछ भन्ने लाग्छ क्या। र पनि देश छोडेर चाहिँ पलायन हुन सक्दिनँ होइन। अनि मैले कस्तो आज सपनामा नानीलाई देखेको थिएँ है, छोरीलाई। हेलो, छोराछोरीहरूले के बुझ्नुपर्छ भने, सबैका छोराछोरीले के बुझ्नुपर्छ भने, बाउले चाहिँ आफ्नो बाउले अर्को महिला घरमा ल्याउँछ भने त्यो बाउ सौतेनी भइसक्यो कि, सौतेनी भइसकेपछि त्यो बाउले निस्वार्थ रूपमा कहिले पनि आफ्नो छोराछोरीलाई बुझ्दैन, केयर गर्दैन, माया गर्दैन क्या, छोराछोरीको बारेमा निस्वार्थ सोच्दै सोच्दैन। हेर्नुहोस् त, त्यो मेरो छोरीलाई काहीँ पनि के उसले पहिला पहिला चाहिँ नेपालमै हुँदाखेरि चाहिँ जे जसको बारेमा जेसुकै बोले पनि मेरो र दादाको बारेमा नबोल्नु भन्थे है। अनि आजकल चाहिँ अनिखेर मेरो बारेमा राम्रो नराम्रो केही पनि नबोल्नु भनेर भन्थे होइन। अस्ति नै मैले पैसा पठाइदिएको भन्ने कुरामा, प्रसङ्गवश भन्ने कुरामा नानी नराम्रो त भनेको छैन त भने होइन, नराम्रो नभने पनि मेरो बारेमा राम्रो नराम्रो केही पनि मिडियामा बोल्दै नबोल्नु भन्यो। अब त्यो मेरो नानीलाई कति धेरै बाध्य बनाइयो होला भन्नुहोस् त। नानी त्यसरी बोल्ने मान्छे नै होइन के, नानी त एकदमै रिजर्भ मान्छे हो, नानी एकदमै रिजर्भ मान्छे हो कि, नानी त्यसरी बोल्ने मान्छे, त्यसो छरपष्ट फोटो भिडियो त्यसरी मिडियामा ल्याउने मान्छे होइन। उसलाई कति बाध्य पारियो होला ल भन्नुहोस् त। यहाँदेखि क्यानाडा त छोरीलाई टच गर्ने नै होइन नि, ल जे जे गरो गरो यही नेपालमा होइन, तर बिचरा क्यानाडा ऊ चाहिँ घरबाट होइन एउटा मुक्त भएर फ्री भएर पढ्न गएको मान्छेलाई यहाँदेखि क्यानाडा पढ्न गएको मान्छे त्यसरी बाध्य बनाउने होइन होला कि।
होला उसले अर्को कोही महिलासँग चाहिँ पैसा ऋण मागेर मेरो छोरीलाई पठायो होला के होला, त्यति भन्दैमा मेरो छोरीले ठुली भएर तिरिहाल्छ, मेरो छोरीले पढिसकेर तिरिहाल्छ नि। मैले सकेको मैले पनि पठाइरहेको छु, सकेको त उसले तिर्छ नि पछि होइन। त्यसरी केही थोरै पैसा उसले पठायो भन्दैमा मेरो पढ्न पठाएको बच्चालाई त्यसरी चाहिँ हतियार बनाउने होइन कि आमाको खिलाफ हतियार बनाउने होइन। म चाहिँ यता छोरीलाई, मेरो छोरीलाई कतै पनि टच नगर, मेरो छोरी राम्रो छ भनेर असल छन् भनिरहेको छु। उतातिर जबरजस्ती बाध्य बनाएर रटेर पढ्न लाएर चाहिँ नानीको फोटो यत्र तत्र हेर्नु संसारभरि मेरो छोरीले फेसबुक डिएक्टिभ गरेछ, प्रोफाइल पिक्चर हटाएर फेसबुक डिएक्टिभ गरेर बस्न बाध्य भयो। अनि त्यो एउटा त्यो नेपाल प्रेस भन्ने त्यो कवाडी त्यो मातृका पौडेल काहीँ न केहीको पहिला पनि त्यो त्यसै गरेको थियो होइन। अनि अहिले पनि काहीँ त्यो त्यसरी मूलधारको मिडियाले त्यसरी त्यो उ गर्ने कुरा हो। न चाहिँ न आधिकारिक छ, न कुनै अन्तर्वार्तामा आएको छ, न केही न केही त हुन पनि सक्छ नहुन पनि सक्छ होइन। त्यस्तोलाई चाहिँ एकदम हाइलाइट गरेर चाहिँ न्युज बनाएको होइन। जताततै यत्र तत्र नानीको फोटोहरू छरपष्ट, नानीलाई एकदमै गाह्रो भइरहेछ, मैले बुझेको छु। तर मसँग अहिले फेरि।